गत 15 गतेको राजावादीको आन्दोलन हेर्दा महामन्त्री राप्रपाका धवल शमशेर राणा र वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रको हातमा हतकडी लगाइयो। अब यसले राजावादीहरूलाई एक ढिक्क बनाउँछ कि टुटफुटको अवस्थामा लैजान्छ कि अरू मान्छेहरूलाई पनि जोड्छ कि जो स्वतन्त्र थिए तर राजाप्रति सहानुभूति राख्नेहरू त यो चिजको मानसिकताबाट बाहिर निस्केको जस्तो देखिन्छ नि त। यो शक्ति एक ठाउँमा रहिरहन सक्छ, अब सम्भव छ?
यस्तो होला, मैले बुझेसम्म के हो भने पहिलो कुरो त यो राजावादी भन्ने शब्द चाहिँ गलत हो हुन चाहिँ होइन, तर आफैहरूले भनेको हुनाले हामीले पनि प्रयोग गरौँ, ठिकै छ।
त्यो आफूहरूले भनिरहनु भएको छ,
राजावादी हरूको चाहिँ मैले यसो बुझ्दाखेरि धेरैजसो मानिसहरू मन्त्री प्रधानमन्त्री बन्नको लागि राजालाई अगाडि सारेको हो। उहाँहरूले देशको परिवर्तनको लागि होइन। राजाको प्रयोग के को लागि भइरहेछ भनेदेखि फलाना चिलाना व्यक्तिहरूको, महत्त्वाकांक्षी व्यक्तिहरू जसले स्पेस पाएनन्, एउटा बाटो चाहिँ यो खाली छ भनेर राजाको नामको जुन लोकप्रियता छ, अर्थात् राजाको पक्षमा जति जनसमर्थन छ त्यसलाई चाहिँ राजनीतिक प्रयोजनलाई चाहिँ प्रयोग गरेको मात्रै हो त्यो।
प्रयोग गरेको ढोक्सा मात्रै हो।
त्यसैले के हुन्छ भने यो कस्तो जत्था हो भने नि, मैले अपमान गर्न खोजेँ होइन, तर फ्याक्ट बताउँदाखेरि देखिने कुरा, निर्दलीय पञ्चायतकालमा हाम्रै यिनीहरू उहाँ नेताहरू, पशुपति शमशेरहरू, बुद्धिमान तामाङहरू, उहाँहरू त होइन राप्रपा नेता उहाँहरू नै हो नि, प्रकाश चन्द्र लोहनीहरू, उहाँहरूले निरन्तर भाषण गर्नुभयो। हामीले सुनेका थियौँ, हामी अलि केटाकेटी थियौँ तर भाषण सुनेका थियौँ कि निर्दलीय पञ्चायती व्यवस्था र सक्रिय राजतन्त्रको विकल्प छैन भनेर भाषण गर्नुहुन्थ्यो। गरेको गरे गरेपछि हामी किशोरावस्थामा पनि ए हो कि क्या हो जस्तो लाग्ने गरी भाषण गर्नुहुन्थ्यो। 46 सालको परिवर्तन हुने बित्तिकै उहाँहरूले संवैधानिक राजतन्त्रको विकल्प छैन बहुदलीय संसदीय व्यवस्थाको भन्न थाल्नुभयो उहाँहरूले एकै रातमा। त्यसपछि 63 सालको गणतन्त्र आइसकेपछि देशकाल परिस्थिति अनुसार अगाडि बढ्नुपर्छ, यसलाई हामीले समर्थन गर्नुपर्छ भनेर त्यही पञ्चहरूको जत्था चाहिँ गणतन्त्रको पनि समर्थन गर्न पुग्यो। भनेपछि के देखिन्छ भने सत्ता कतापट्टि जाँदैछ, शक्ति कतापट्टि छ, त्यसको पक्षमा उभिनेहरूको जत्था भयो। यदि राज संस्था आउने जस्तो भयो भने, राज संस्थाको लोकप्रियता बढ्दै गयो, फेरि पनि राज संस्था पुनर्बहाली हुने भयो भने उहाँहरूको सक्रियता बढ्छ, होइन भने भागाभाग हुन्छ। यदि त्यसैले यो मनोविज्ञानलाई बुझेर मेरो विचारमा मलाई लागेको, मसँग कुनै परामर्श भएको छैन, मैले कुनै अहिले सूचना पनि लिएको छैन, यो पूर्व पञ्चहरूको अर्थात् राप्रपाको स्कुलिङबाट आएका मानिसहरूको त्यो मनोविज्ञान हुन्छ, यसलाई अलिकता कठोर ढङ्गले गयो भनेदेखि यिनीहरूको भागाभाग हुन्छ भनेर सम्भवतः अलिक कठोर व्यवहार गर्न खोज्या जस्तो लाग्यो मलाई।
अब यसैलाई अलि अर्को कोणबाट हेर्दा यो पूर्व राजाले दुर्गा प्रसाईलाई कमान्डर तोक्नु गलत भयो, त्यस कारणले गर्दा 15 गते त्यो अप्रिय घटनासम्मको अवस्था बन्यो। अबको सर्वमान्य कमान्डर जगमान गुरुङ वा राजेन्द्र लिङ्गदेन हुनुपर्छ भन्ने उनीहरूको कतै कतैले भाष्य खडा गरेको देखिन्छ, त्यो सम्भव छ अथवा यो मुद्दा नै कमजोर भएर गयो?
जस्तो अब नामै लिनुभयो, अब राजेन्द्रजी त एउटा पार्टीको नेतृत्व गर्नुभएको छ, एमालेसँग मिलेर चुनाव लड्नुभयो, एमालेसँग मिलेर सरकार बनाउनु भयो। अब उहाँहरूले गरिरहेको राजनीति आफ्नो राजनीति हो, त्यतापट्टि मेरो केही भन्नु छैन, किनभने पञ्चहरू भनेको जसलाई पनि सत्ता नै चाहिने हो कि सत्ताकै चाहिने भनेरै बनाएको समूह हो त्यो। त्यसपछि अब यो जहाँसम्म जगमान गुरुङजीको कुरा छ, उहाँ चाहिँ एउटा निष्कलङ्क मान्छे, सबैले पत्याएको एउटा आफ्नो क्षेत्रको ठुलो विद्वान पनि, परिपक्व मानिस भएको हुनाले उहाँको नेतृत्वमा चाहिँ के हुने भन्ने कुरा आउँछ। फेरि पनि मैले भन्न पर्यो भने यदि राजाले बनाउने हो भने जगमान गुरुङलाई संवाद समितिको प्रमुख बनाउनुपर्छ। सङ्घर्ष समिति त राजाले बनाउने होइन, संवाद समितिको, यस जगमान गुरुङलाई संवाद समितिको संयोजक बनाउने, श्रुतिको छोरीलाई संवाद समितिको सदस्य बनाउने, अन्य केही टेस्ट नभएका नयाँ मानिसहरूको अनुहारलाई त्यसमा सामेल गर्ने, विभिन्न क्षेत्रका मानिसहरू छन् नि त।
ए संवाद समितिको संयोजक बनाउनु।
त्यो संवाद समितिले काङ्ग्रेस, एमाले, सङ्घर्षमा रहेका विभिन्न आकार प्रकारका समूहहरू सबैसँग संवाद गर्ने र एउटा राष्ट्रिय सहमतिको वातावरण बनाउने प्रयास गर्नुपर्छ। जगमान गुरुङ जस्तो व्यक्तिलाई लगेर यस्तो खेलमा चाहिँ झोस्नु हुँदैन।
मेरो विचारमा त्यो गलत हुन्छ। हिजोको दिनमा पनि सङ्घर्ष समिति राजाको तर्फबाट बन्नै हुँदैन थियो भन्ने कुरा हो मेरो। यो जगमान गुरुङ मात्रै होइन, कसैको पनि नेतृत्वमा सङ्घर्ष समिति राजाले बनाउनु हुँदैन थियो।
यो संवाद गर्ने, समन्वय गर्ने कुरा त छँदैछ, यो त अहिले द्वन्द्व र हिंसासम्म पनि एक ढङ्गको पुगेको छ, झिल्का त देखिएको छ नि। अब यसले कुन रूप लिने हो थाहा छैन, तर एक किसिमको चाहिँ मान्छेहरूको त्रसित मनोविज्ञान त देखिन्छ। यदि जति संवाद गरे पनि, सडकमा आएर जति धम्क्याए पनि, जे जे गरे पनि नेपाली काङ्ग्रेस र नेकपा एमाले यी राजावादीहरू अथवा राजा चाहिन्छ भन्नेहरूको दबावमा परेर राजा ल्याउने अवस्थासम्म पुग्छन् भन्ने तपाईँलाई लाग्छ?
शक्तिको नियम चाहिँ के हो भने बल धेरै पुग्यो भनेदेखि त्यो ठाउँमा पुग्न नि सक्छन्। यदि अहिले जुन चाहिँ सत्ता पक्षले भनौँ या गणतन्त्रको हिमायती पक्षले जसरी राजावादीहरूको आन्दोलनलाई समाप्त गर्न अलि बढी कठोर ढङ्गले अगाडि आउन खोजेका छन्, यो कठोर ढङ्गले आउँदाखेरि भागाभाग भइहाल्यो भने, यदि यो कमजोर भएर गयो भने उनीहरू सफल भइहाले त्यसमा, होइन? यो चाहिँ थेग्नै नसकिने अवस्था भयो, जनउभार चाहिँ फेरि पनि बढेर गयो, जनदबाब बढेर गयो, जनसहभागिता नै आन्दोलनमा बढेर गयो भने चाहिँ उहाँहरूले पनि एउटा सम्झौतामा पुग्नुपर्ने अवस्था बन्न सक्छ।